हामीले अब यसलाई मिच्न जाँदैछौँ साथीहरू। हेर्नुहोस् यो कस्तो खालको झार हो भन्ने कुरो तपाईँहरूलाई थाहा हुन्छ। मैले अब मिचिसकेँ साथीहरू है, अब मिचिसकेँ। अब यसलाई चाहिँ हामीले सुक्न दिन्छौँ। अब हामीले सुक्न दियो भने चाहिँ हेर्नुहोस् यो झार चाहिँ अब यति छ साथीहरू है। तपाईँहरूलाई हेर्नुहोस्, हेर्दै जानुहोस्, अब जति सुक्दै गयो त्यति कालो हुँदै जान्छ। तपाईँहरूको यदि 20-25 वर्ष 30-35 वर्षको उमेरमै कपाल फुल्ने समस्या छ, कपाल सेतै हुन्छ, कतिपय हर्मोनको कारणले गर्दाखेरि हाम्रो कपाल चाँडै फुल्ने, कपाल चाँडै झर्ने त्यस्ता समस्याहरू हुन्छन्। कपाल फुल्ने समस्याको लागि चाहिँ यो भिरिङ्ग हेर्नुहोस्, तपाईँले हेर्दै जानुहोस् यो कति कालो गाढा कालो बसिसक्यो। र तपाईँले यो कपाल फुल्ने समस्या, चाँडै कपाल फुल्ने, 30-35 25-30 वर्षको उमेरमा कपाल फुलेर 60-65 वर्षको बुढो जस्तो देखिनेहरूको लागि चाहिँ यो भिरिङ्गी राज तपाईँले हामीले भनेको जस्तै यसरी यसको लगभग 200-300 ग्राम जति नै तपाईँले जम्मा गर्नुहोस्, किनभने कपालको लागि धेरै चाहिन्छ। र यसलाई मिक्सर या सिलौटामा मजासँग पिसेर यसको लेदो बनाएर कपालमा 10-15 दिन लगाउनु भयो भने चाहिँ तपाईँले धेरै पनि लगाउनु पर्दैन। ल हेर्नुहोस्, मैले अहिले भर्खरै मिचेको यस्तो गाढा कालो बसिसक्यो। फरेस तर हामीले त्यो बजारमा किन्छौँ नि कालो लगाउने भन्दा अझै यो यस्तो कालो हुन्छ साथीहरू है। तपाईँले यहाँ हेरिसक्नुभयो, जति सुक्दै गयो यसको डल्लो पनि हेर्नुहोस्, मैले मिचेर राखेको यस्तो कालो भइसकेको छ। यसको डल्लो पनि हेर्न सक्नुहुन्छ, यस्तो कालो भइसकेको छ साथीहरू है। यस्तो काम गर्छ। अब यो मलाई अब धुन पनि अब जाँदैन, यस्तो कालो हुन्छ साथीहरू है। तपाईँले एकचोटि यो कपाल सेतै फुलेको, चाँडै कपाल फुल्ने उमेरहरूको लागि मात्रै हो फेरि साथीहरू। फेरि 60-70 वर्षमा पनि कपाल फुल्यो भने चाहिँ त्यो कहिलेकाहीँ हर्मोनको कारणले गर्दाखेरि चाँडै कपाल फुल्ने हुन्छ र त्यो हर्मोनलाई चाहिँ यसले कपालको जरैभित्र बसेर त्यो हर्मोन बिग्रेको हर्मोनलाई सपारेर कपाल फेरि अर्कोचोटि आउँदाखेरि कपाल कालो भएर उम्रिने र कपाल केस कालो बनाउने काम चाहिँ यो भिरिङ्गी राजले गर्छ। यो भिरिङ्गी राज त्यस्तो महत्त्वपूर्ण औषधि हो, जानिराखौँ, चिनिराखौँ र तपाईँले एकचोटि ट्राई गरेर आफन्तीहरूलाई पनि ट्राई गर्नको लागि यो भिडियो सबैलाई सेयर गरिदिनु होला है त। र हामीलाई लाइक, कमेन्ट र फलो गर्नु र युट्युबबाट हेऱ्यो भए सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। भिडियो हेरिदिनु भयो, धन्यवाद।